को साथी आउनुभयो फेरि? ऋषिकेशजी, जस्ट अ मिनट है त। साउन्ड र भिडियो क्लियर छ? एकचोटि लेख्नुहोस् त साथीहरू, लेख्नुहोस्। क्लियर छ है। सन्चै हुनुहुन्छ सबैजना साथीहरू? आराम हुनुहुन्छ? आराम हुन्छ साथीहरू? ल, के छ तपाईँहरूकोतिर? कुन कुन ठाउँबाट हुनुहुन्छ? जाडो कतिको बढिरहेछ? के छ माहौल? झापा हुनुहुन्छ, ल पोखरेलजी। अरू साथीहरू को को कता कताबाट जोडिनु भएको छ? सर्लाही हुनुहुन्छ हाम्रो चाहिँ यादवजी, धनकुटा हुनुहुन्छ, रुकुम हुनुहुन्छ। ओ ल कस्तो राम्रो। ल हेर्नुहोस् त, हामी पूर्वदेखि पश्चिमसम्मका साथी रहेछौँ होइन त? पूर्वदेखि पश्चिमसम्मका साथी रहेछौँ। बुटोलमा हुनुहुँदो रहेछ, ओके। ल साथीहरू, नेपालगञ्जतिरबाट पनि जोडिनु भएको छ रिताजी। ल ओके, स्वागत छ यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी हिजोबाट जस्ट स्टार्ट गरेका छौँ, सुरु गरेका छौँ। हामी युनिट वानमा छलफल गर्दै थियौँ होइन? युनिट वानबाट एकाइ एकबाट सुरु गरिरहेका छौँ। एकाइ एकमा छौँ हामी, एकाइ एकमा छौँ। एकाइ एकको टपिक भनेको शिक्षाको परिचय र नेपालको शैक्षिक विकास है। नेपालको शैक्षिक विकास अन्तर्गत रहेर छलफल गर्दैछौँ। ल, आज यो चाहिँ यो टपिकमा हिजो थोरै सुरुवात गरेका थियौँ। हामी चाहिँ अब दोस्रो दिनमा छौँ। आज जस्ट हामी सुरुवात गर्दैछौँ। शिक्षाको परिचय र नेपालको शैक्षिक विकास भन्ने टपिक छ है। यसमा हामीले शिक्षाको अर्थमाथि छलफल गर्दै थियौँ। शिक्षाको अर्थमाथि छलफल गर्दै थियौँ। शिक्षाको अर्थ अन्तर्गत हिजो हामीले के के पढ्यौँ ल मलाई सम्झाउनु त एकचोटि। शिक्षाको अर्थ अन्तर्गत हामीले हिजो के के पढ्यौँ साथीहरू? के के पढ्यौँ हिजो हामीले शिक्षाको अर्थ अन्तर्गत? ल, सुरुमा हामीले सामान्य अर्थ पढेका थियौँ होइन? यसको सामान्य अर्थ, यसको सामान्य अर्थ, त्यसपछि हामीले यसको चाहिँ शाब्दिक अर्थ, शाब्दिक अर्थ, र त्यसपछि हिजो हामीले यसको सङ्कुचित अर्थ भनेर यो तीनवटा कुराकानी चाहिँ हिजो हामीले गरेको है। ठिक छ, एम I right? त्यही हो हामीले पढेको हिजो, यही तीनटा अर्थ पढेको हो। ओके, ल त्यसो भने अब हामी आज अगाडि बढ्नुपर्छ चौथो नम्बरबाट। चौथो नम्बरबाट हामी अगाडि बढ्नुपर्छ। यो भनेको शिक्षाको व्यापक अर्थ, शिक्षाको व्यापक अर्थ है, wider meaning of education, wider meaning of education. ल, शिक्षाको कस्तो अर्थ? वाइडर मिनिङ है, शिक्षाको व्यापक अर्थ, वाइडर मिनिङ अफ एजुकेसन। ल ल मलाई भन्नुहोस् त, हजुरहरूले यसो लेख्नुहोस् त, यो शिक्षाको व्यापक अर्थ भने कस्तो त? केलाई चाहिँ हामीले शिक्षाको व्यापक अर्थका रूपमा परिभाषित गर्ने? तपाईँलाई के लाग्छ? कस्तो अर्थ चाहिँ व्यापक अर्थ हो त? भन्नुहोस् त। हजुरलाई जे लाग्छ त्यो च्याटमा लेख्ने है, यो दोहोरो कन्भर्सेसन हुनु पर्यो। च्याटमा लेख्नु त म तपाईँको च्याट हेरेर बसिरहेको हुन्छु। तपाईँले अन्त पठाउने होइन है, यहाँ चाहिँ सुरेश सर भन्ने छ, यसमा चाहिँ पठाउनु होला है त। विस्तृत अर्थलाई व्यापक अर्थ भन्न सकिन्छ। तपाईँले त शाब्दिक कुरा गर्नुभयो, ठिक छ। ल भन्नुहोस् त। ल तपाईँहरू नबोलेपछि त म बोल्नु पर्यो नि होइन? तपाईँहरू नबोलेपछि त म बोल्नु पर्यो नि होइन साथीहरू? हो, यो व्यापक अर्थ भनेको तपाईँले यसो हेर्दा इन जनरल सेन्स फराकिलो अर्थ क्या, फराकिलो अर्थ, फराकिलो अर्थ अनि विस्तृत अर्थ, विस्तृत अर्थ। हेर्नुहोस् है, फराकिलो अर्थ, विस्तृत अर्थ, गहन अर्थ, गहन अर्थ, गहन अर्थ। अथवा तपाईँले के भन्नु पर्यो भने योभन्दा अगाडि हामीले सङ्कुचित अर्थमा के पढ्यो भन्दा ज्ञानको सञ्चित नै शिक्षा हो भनेर भने। तर अब शिक्षाले व्यक्तिमा ज्ञानको सञ्चित मात्रै नगरेर, हैन, ज्ञानको सञ्चित मात्रै नगरेर यदि सर्वाङ्गीण विकास गर्दछ भने त्यसलाई हामी शिक्षाको व्यापक अर्थ भन्छौँ। सर्वाङ्गीण विकासको माध्यम अथवा प्रक्रियाका रूपमा शिक्षालाई हेऱ्यो भने के भने मैले? सर्वाङ्गीण विकासको माध्यम, सर्वाङ्गीण विकासको माध्यम अथवा प्रक्रियाका रूपमा शिक्षालाई हेऱ्यो भने त्यो चाहिँ कस्तो अर्थ हो भन्दा शिक्षाको व्यापक अर्थ हो। शिक्षा भनेको व्यक्तिमा के मात्रै गर्दैन, ज्ञानात्मक पक्षको मात्र विकास गर्दैन, व्यक्तिको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक लगायत सम्पूर्ण पक्षहरूको विकास गर्ने माध्यम नै शिक्षा हो भन्यो भने यो शिक्षाको व्यापक अर्थ क्या। के भने मैले? के भने मैले? एकचोटि हेर्नुहोस् त, सुन्नुहोस् त। व्यक्तिमा भएको है अथवा व्यक्तिमा अथवा व्यक्तिको शारीरिक, मानसिक, सामाजिक है, बौद्धिक, संवेगात्मक लगायतका चौतर्फी पक्षको विकास गर्ने माध्यम नै शिक्षा हो भन्यो भने यो चाहिँ कस्तो अर्थ अन्तर्गत राख्न सकियो? ल हेर्नुहोस् त, के भने मैले हजुरलाई? व्यक्तिको शारीरिक, मानसिक, सामाजिक, बौद्धिक, संवेगात्मक लगायतका चौतर्फी पक्षको विकास गर्ने माध्यम नै शिक्षा हो भन्यो भने यो चाहिँ शिक्षाको व्यापक अर्थ फेरि। यसले के कुरालाई मात्र फोकस गरेन, यसले व्यक्तिमा किताबी ज्ञानलाई मात्र फोकस गरेन, विद्यालयको चार घेराभित्र दिने शिक्षालाई मात्र शिक्षा भनेन। शिक्षाको व्यापक अर्थले के भन्छ भन्नुहुन्छ भने शिक्षा चाहिँ विभिन्न तरिकाले दिन मिल्छ भन्छ क्या। शिक्षाको स्वरूप एउटा मात्रै हुन्छ भन्दैन, हैन। शिक्षा औपचारिक, शिक्षा चाहिँ कस्तो अरे? औपचारिक, अनौपचारिक, औपचारिक, अनौपचारिक, अनियमित वा अन्य माध्यमबाट प्रदान गर्न सकिन्छ भन्छ क्या। माध्यमबाट प्रदान गर्न सकिन्छ भन्छ। ल हेर्नु त के भने मैले, शिक्षा चाहिँ सङ्कुचित अर्थले के भन्थ्यो? शिक्षा विद्यालयको चार दिवारबाट मात्रै प्रदान गर्न सकिन्छ भन्थ्यो। विद्यालयको चौघेराभित्र रहेर दिइने शिक्षा नै शिक्षा हो भन्थ्यो क्या, होइन? बाटामा चाहिँ मोबाइल चलाउँदै हिँड्दाखेरि ठेस लाएर त तपाईँले पाउने शिक्षा चाहिँ शिक्षा होइन भन्थ्यो क्या। तर शिक्षाको व्यापक अर्थले के भन्छ भने शिक्षा प्राप्त गर्ने विभिन्न तरिका छन्। किताबबाट मात्र शिक्षा पाइँदैन, औपचारिक तरिका, अनौपचारिक तरिका, अनियमित तरिका, विभिन्न तरिकाहरू छन् भन्छ क्या यसले। अनि शिक्षा भन्ने चिज क्षणिक रूपमा पाउने पनि होइन भन्छ क्या यसले। शिक्षा त आजीवन चलिरहने प्रक्रिया हो, आजीवन चलिरहने प्रक्रिया हो, चलिरहने प्रक्रिया हो, अथवा यो चाहिँ जीवन पर्यन्त प्रक्रिया हो, लाइफ लङ प्रोसेस भन्छौँ नि हामी, जीवन पर्यन्त, जीवन पर्यन्त प्रक्रिया, यानि कि life long process, life long प्रोसेसका रूपमा शिक्षालाई मान्ने भयो। ल हेर्नुहोस् त, के का रूपमा रे? जीवन पर्यन्त प्रक्रियाका रूपमा शिक्षालाई मान्ने भयो। यो भनेको के हो? जन्मदेखि मृत्युसम्म, मान्छे जन्मेदेखि नमरुन्जेलसम्म जे जस्ता किसिमका सिकाइ हासिल गर्छ त्यो सिकाइ नै शिक्षा हो भन्यो भने त्यो शिक्षाको व्यापक अर्थ। हेर्नुहोस् है, फेरि के भने मैले, जन्मदेखि मृत्यु पर्यन्तसम्म, मृत्यु पर्यन्तसम्म, जन्मदेखि मृत्यु पर्यन्तसम्म हासिल गर्ने सिकाइ नै, हासिल गर्ने सिकाइ नै शिक्षा हो भन्यो भने यो शिक्षाको कस्तो अर्थ भयो? व्यापक अर्थ भयो। मलाई जहाँसम्म लाग्छ तपाईँले कुराकानी बुझ्नुभयो होला। अब शिक्षाको व्यापक अर्थ भन्ने बित्तिकै यसले व्यक्तिमा ज्ञानको विकासलाई मात्र जोड दिँदैन, किताबबाट पाउने मात्र शिक्षा हो भनेर भन्दैन, किताबी ज्ञानलाई मात्र शिक्षा भन्दैन, विद्यालयको चार दिवारभित्र, चार पर्खालभित्र रहेर पाउने शिक्षा मात्रै शिक्षा हो भन्दैन। सङ्कुचित अर्थले चाहिँ त्यही भन्छ, तर शिक्षाको व्यापक अर्थ भनेको चाहिँ फराकिलो अर्थ, विस्तृत अर्थ, गहन अर्थ भनेको चाहिँ शिक्षाले व्यक्तिको एउटा पक्ष मात्रै होइन, सर्वाङ्गीण पक्षको विकास गर्छ। सर्वाङ्गीण विकासको माध्यमका रूपमा अथवा प्रक्रियाका रूपमा व्यक्तिको शारीरिक, मानसिक, सामाजिक, बौद्धिक, संवेगात्मक लगायत सम्पूर्ण पक्षहरूको विकास गर्ने माध्यमका रूपमा शिक्षालाई मानियो भने यो शिक्षाको व्यापक अर्थ। शिक्षा औपचारिक तरिकाबाट मात्रै प्राप्त हुँदैन, अनौपचारिक, अनियमित अन्य माध्यमबाट शिक्षा प्राप्त गर्न सकिन्छ। शिक्षा निश्चित अवधिको मात्रै हुँदैन, 10 कक्षा पढ्यो अब सकियो भन्ने हुँदैन। यो आजीवन चलिरहने प्रक्रिया हो, जीवन पर्यन्त प्रक्रिया हो। यो जन्मदेखि मृत्युसम्म चाहिँ तपाईँले जे जस्ता किसिमका सिकाइहरू हासिल गर्नुहुन्छ त्यो नै शिक्षा हो भन्यो भने यो शिक्षाको कस्तो अर्थ हो? व्यापक अर्थ हो भनेर बुझ्ने। Is it clear? यति कुराकानी बुझ्नु भएको छ हजुरहरूले? लेख्नुहोस् त, च्याटमा लेख्नुहोस् त साथीहरू, बुझ्नु भएको छ कुराकानी यति बुझ्नु भएको छ? लेख्नुहोस् त। ल, ओके। अब यो शिक्षाको व्यापक अर्थलाई पनि हामी विभिन्न तरिकाले एनालाइसिस गर्न सक्छौँ साथीहरू। अब म त्यसमा जान्छु है। जस्तो शिक्षाको व्यापक अर्थलाई पनि हामी यसरी एनालाइसिस गर्छौँ क्या, विभिन्न भागमा बाँडेर हेर्छौँ। शिक्षाको व्यापक अर्थलाई विभिन्न भागमा बाँडेर हेर्ने। कसरी कसरी बाँडेर हेर्ने भन्दा नर्मल्ली म चार भागमा बाँडेर हेर्छु। व्यापक अर्थलाई मैले चार भागमा बाँड्न आँटेँ। हेर्नुहोस् है, चार भागमा बाँड्न आँटेँ। सुरुमा जान्छु म वास्तविक अर्थ, वास्तविक अर्थ, वास्तविक अर्थ। त्यसपछि जाउँ वैज्ञानिक अर्थ, वैज्ञानिक अर्थ, वास्तविक अर्थ भने त्यसपछि वैज्ञानिक अर्थ। त्यस्तै गरी अर्को हजुरको विश्लेषणात्मक अर्थ, विश्लेषणात्मक अर्थ, विश्लेषणात्मक अर्थ। र अझै हामीले के भन्न सक्छौँ भने आधुनिक अर्थ, आधुनिक अर्थ। हेर्नुहोस् त, ल, शिक्षाको व्यापक अर्थलाई विभिन्न तरिकाले मैले चाहिँ व्याख्या गर्न आँटेँ।
जस्तो यो वास्तविक अर्थ, वैज्ञानिक अर्थ, विश्लेषणात्मक अर्थ, आधुनिक अर्थ जे भने पनि त्यो के भित्र पर्दो रहेछ? व्यापक अर्थभित्र पर्दो रहेछ क्या। जे भने पनि यो के भित्र पर्दो रहेछ? व्यापक अर्थभित्र पर्दो रहेछ। त्यसो भने साँच्चै शिक्षा भने के हो त? ल भन्नुहोस् त। वास्तविक भने एक्चुअल मिनिङ भने, साँचो हिसाबले भन्दा शिक्षा भने के हो? ल भन्नु त, भन्नु ट्याक्कै शिक्षा भने के हो? वास्तविक मिनिङ चाहिँ, यसको एक्चुअल मिनिङ चाहिँ, खास मिनिङ चाहिँ के हो त? कस्तो हुनुपर्छ त साँच्चीकै शिक्षा चाहिँ कस्तो हुनुपर्छ त? ल भन्नु, तपाईँलाई लागेको शिक्षा कस्तो हुनुपर्छ त्यो नै वास्तविक अर्थ। ल ल भन्नु त। चेन्ज बिहेभियर भन्नुभयो सुरज कुमारले। ओके, अरू? बिहेभियर मात्रै चेन्ज गर्यो भने भयो? सुरजजी, तपाईँले भनेको प्रश्नमा मैले प्रश्न गरेँ, बिहेभियर मात्रै चेन्ज गर्यो भने त्यो साँच्चीकै शिक्षा हो भन्न पाइयो? सिकाइमा परिवर्तन भन्नुभयो अर्को साथीले, सुभाषजी हुनुहुन्छ। लेख्नु लेख्नु। खै त, खै अरू साथीहरू चाहिँ निदाउनु भएको हो? निदाउने साथीहरूले म निदा छु सर भनेर लेख्नु त। निदाउने साथीहरूले म निदा छु सर भनेर लेख्नु त। लेख्नु लेख्नु। कि त्यही लेख्न नि अल्छी गरे हो? निदाउने साथीहरूले म निदा छु सर भनेर लेख्नु न। चौतर्फी ज्ञान र के भन्नुभयो? शिक्षा भन्नुभयो। ओके, कस्तो राम्रो कुरा लेखिरहनु भएको थियो। को आउनुभयो निदाउँदै साथी यहाँ कमेन्ट गर्न? निदाउनेले म निदा छु भनेर लेख्नु पर्यो नि, त्यही पनि छैन भनेपछि त सकेन। निदाउने साथीहरूले, अल्छी महाराज महारानीहरूले लेख्नु त, नलेख्ने? त्यही लेख्न नि अल्छी लाग्यो है। हो, व्यक्तिमा परिपूर्णता ल्याउनु हो नेउपाने बाबु, यस कस्तो राम्रो कुरा लेख्नुभयो। ल हेर्नुहोस् है, हो अब गुड, अब सुन्नुहोस् है त। हो नाइ सर निदा छैन भन्नुभएको छ। हो, अब पैसा तिरेर निदाउनु त आउनु पर्दैन नि त साथी हो यहाँ है, फ्रीमा निदाउन पाइन्छ त घरमा, पैसा तिरेर निदाउन आइरहनु पर्छ र। हेर्नुहोस् है, वास्तविक अर्थ चाहिँ के हो भन्दा एउटा पक्षको मात्रै विकास गरेर हुँदैन साथीहरू। कोही साथीले यहाँ व्यवहारको परिवर्तन भन्नुभएको छ, कोही साथीले सिकाइमा परिवर्तन भन्नुभएको छ, होइन? एउटा पक्षको परिवर्तन मात्र शिक्षाको वास्तविक अर्थ होइन। शिक्षाको वास्तविक अर्थ चाहिँ के हो भन्नुहुन्छ भने व्यक्तिको सर्वाङ्गीण विकास प्रक्रिया। यदि हामीले शिक्षा व्यक्तिको सर्वाङ्गीण विकास प्रक्रिया हो भन्यो भने, व्यक्तिको सर्वाङ्गीण विकासको माध्यम हो भन्यो भने, विकासको माध्यम हो भन्यो भने यो शिक्षाको चाहिँ कस्तो अर्थ भयो भन्दा वास्तविक अर्थ भयो। किनभने हेर्नुहोस् त, शिक्षाले के गर्न सक्नुपर्छ भने शिक्षाले व्यक्तिको शारीरिक, मानसिक है, सामाजिक, संवेगात्मक लगायत चौतर्फी पक्षको विकास गर्नुपर्ने हुन्छ। चौतर्फी पक्षको विकास गर्दछ भन्यो भने यो शिक्षाको कस्तो अर्थ भयो भन्दा वास्तविक अर्थ भयो। हेर्नुहोस् है, वास्तवमा शिक्षा कस्तो हुनुपर्छ भन्दा कुनै एउटा पक्षको मात्रै परिवर्तन गर्ने होइन, तपाईँको ज्ञानात्मक पक्षको मात्रै परिवर्तन गरेर भएन, तपाईँको व्यवहारको मात्रै परिवर्तन गरेर भएन, हैन? व्यक्तिलाई समाजमा घुलमिल हुन मात्रै सिकाएर भएन, व्यक्तिलाई संवेगात्मक रूपमा स्ट्रङ बनाएर मात्रै भएन। के हुनु पर्यो? के हुनु पर्यो? शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकास गर्नु पर्यो। त्यो नै वास्तविक शिक्षा हो। सो तपाईलाई शिक्षाको वास्तविक अर्थ भन्यो भने तपाईले के बुझ्ने? यदि शिक्षाले व्यक्तिको सर्वाङ्गीण पक्षको, चौतर्फी पक्षको विकास गर्दछ भन्यो भने त्यो शिक्षाको कस्तो अर्थ? वास्तविक अर्थ। कुरा बुझ्नुभयो मैले भनेको? वास्तविक अर्थको कुरा बुझ्नुभयो कि बुझ्नु भएको छैन भन्नुहोस् त? ल, अब वैज्ञानिक अर्थ हेर्नुहोस्, साइन्टिफिक मिनिङ। कस्तो अर्थलाई चाहिँ वैज्ञानिक अर्थ भन्ने होला त? ल भन्नुहोस् त, कस्तो अर्थ चाहिँ वैज्ञानिक अर्थ होला त? कस्तो अर्थ चाहिँ वैज्ञानिक अर्थ होला? हो, अब सुन्नुहोस् है त। यदि शिक्षालाई आइपिओ प्रोसेसका रूपमा हेर्यो भने, आइपिओ का रूपमा हेरिनु, आइपिओ का रूपमा हेरिनु के हो साथीहरू? मैले यो आइपिओ लेखेको के लेखेको होला भन्नु त? यस्तो अर्थ लगाएर हुँदैन है। वैज्ञानिक अर्थ भनेको विज्ञद्वारा दिएको अर्थ, यस्तो लजिकले काम गरेन, यस्तो लजिकले काम गरेन। आइपिओ भनेको के होला? शिक्षालाई आइपिओ का रूपमा हेर्नु भने मैले। वैज्ञानिक अर्थ भनेको शिक्षालाई कुन रूपमा हेरिनु? आइपिओ का रूपमा हेरिनु। What does IPO mean? IPO भनेको के होला त? ल भन्नु त, बोल्नु बोल्नु। आइपिओ भनेको अरू साथीहरूले लेख्नु त, आइपिओ को मिनिङ बुझ्नु भएको छ? ल, एउटा ऋषिकेशजीले लेख्नुभयो, अरू साथीहरूले लेख्नु त। खै त खै मरै बोल्नु हुन्न रहेछ यार तपाईँहरू त, खै के हो, म कुरै बुझिरहेको छैन। हो, यो आइपिओ भनेको इनपुट, प्रोसेस र आउटपुट भनेको। आइपिओ भनेको इनपुट, प्रोसेस र आउटपुट भनेको। Input, process and output. यो भनेको लगानी, प्रक्रिया र उत्पादन, प्रक्रिया र उत्पादन। हेर्नुहोस् है, जसरी चाहिँ तपाईँको कम्प्युटरमा चाहिँ इनपुट, प्रोसेस र आउटपुट हुन्छ नि, त्यसै गरी शिक्षालाई पनि हामीले हैन, यो को आयो फेरि initially public offering by BBS, यस्तो तपाईँ यो क्लासमा छिरेर म बिबिएस स्टुडेन्ट हो भनेर भन्ने होइन, त्यस्तो भन्नै पाउनुहुन्न तपाईँ। यो शिक्षाको क्लासमा छिरेर म बिबिएस स्टुडेन्ट भनेर बोल्ने होइन, तपाईँ शिक्षाकै स्टुडेन्ट हो, बुझ्नुहुन्छ नि केवलजी है। शिक्षालाई आइपिओ का रूपमा हेरिनु। आइपिओ भनेको इनपुट, प्रोसेस एन्ड आउटपुट भनेको शिक्षा भनेको के रहेछ? शिक्षा भनेको एउटा चाहिँ सिस्टम रहेछ क्या, एउटा पद्धति रहेछ। कस्तो पद्धति भन्दा वैज्ञानिक पद्धति रहेछ क्या, एउटा सिस्टम रहेछ। कस्तो सिस्टम रहेछ भन्दा लगानी, प्रक्रिया र उत्पादनको, हैन हो। शिक्षा प्रदान गर्ने, शिक्षा लिने एउटा के हुन्छ? पद्धति हुन्छ, विशेष पद्धति हुन्छ, तरिका हुन्छ। त्यस कारणले गर्दाखेरि शिक्षा भनेको ऱ्यान्डमली प्रदान गरिँदैन भन्छ क्या यसले चाहिँ। शिक्षा प्रदान गर्ने एउटा के हुन्छ? व्यवस्थित तरिका हुन्छ भन्छ नि। अनि शिक्षालाई व्यवस्थित पद्धतिको रूपमा, व्यवस्थित पद्धतिको रूपमा लिनु। शिक्षा भनेको चाहिँ एउटा व्यवस्थित प्रक्रिया हो, एउटा व्यवस्थित पद्धति हो, हैन, व्यवस्थित पद्धति हो। शिक्षामा लगानी चाहिँ आवश्यक हुन्छ, शैक्षिक प्रक्रियाहरू छन्, हैन। लगानी नगरिकन अनि विभिन्न किसिमका प्रक्रियाहरू सञ्चालन नगरिसकेसम्म उत्पादन हुँदैन।
शिक्षा हासिल गर्नेले शिक्षा हासिल गर्न सक्दैन, भोलि गएर उसले व्यवहारमा परिवर्तन ल्याउन सक्दैन। हो, त्यस कारणले गर्दा वैज्ञानिक अर्थले, साइन्टिफिक मिनिङले केलाई फोकस गर्छ भन्दा सिस्टममा फोकस गर्छ, सिस्टममा फोकस गर्छ। कुन सिस्टममा? आइपिओ सिस्टममा फोकस गर्छ, आइपिओ सिस्टममा फोकस गर्छ। शिक्षाका आयामहरू ल प उ, रेड 9 पावर, रेडमी 9 पावर, ठिकै भन्नुभयो, ठिकै भन्नुभयो। त्यो चाहिँ त अझै त लगानी प्रक्रिया र उत्पादन चाहिँ हामीले गुणस्तरीय शिक्षाका तिनवटा आयामहरूमा चाहिँ हेर्छौँ है। सो तपाईँले के बुझ्नुहोस् भन्दा शिक्षाको व्यापक अर्थले केलाई फोकस गर्दो रहेछ भन्दा शिक्षा लगानी प्रक्रिया र उत्पादनको पद्धति हो भनेर आत्मसात गर्छ। ल, शिक्षा चाहिँ लगानी प्रक्रिया र उत्पादनको पद्धति हो भन्यो भने यो शिक्षाको वैज्ञानिक अर्थ भयो। विश्लेषणात्मक अर्थ भने के होला? विश्लेषणात्मक अर्थ भने के होला? कस्तो अर्थलाई विश्लेषणात्मक अर्थ भन्ने होला? कस्तो अर्थलाई विश्लेषणात्मक अर्थ भन्ने, एनालाइटिकल मिनिङ भन्ने? ल भन्नुहोस् त। अब सुन्नुहोस् है त, विश्लेषणात्मक अर्थ भने चाहिँ कस्तो भन्नुहुन्छ भने साथीहरू, शिक्षालाई कहिले पनि एउटै नजरले हेर्नुहुन्न भन्छ क्या यिनीहरूले चाहिँ। शिक्षाको परिभाषा तपाईँले सोचे जस्तो, मैले सोचे जस्तो वान आइड हुनुहुन्न भन्छ क्या, एकहोरो एकतर्फी ढङ्गले मात्रै हेर्नुहुन्न भन्छ क्या। शिक्षालाई विभिन्न तरिकाले हेर्नुपर्छ भन्छ क्या। शिक्षालाई एउटै दृष्टिकोणबाट मात्रै हेर्नुहुन्न भन्छ क्या, फरक फरक तरिकाले हेर्ने। शिक्षालाई एउटै डाइमेन्सनबाट मात्र नहेर्ने, मल्टिपल डाइमेन्सनबाट हेर्ने, हैन हो। यदि त्यसरी हेऱ्यो भने त्यो शिक्षाको कस्तो अर्थ? विश्लेषणात्मक अर्थ। विश्लेषणात्मक अर्थ भनेको चाहिँ शिक्षालाई विभिन्न दृष्टिकोणबाट नियाल्नु, विभिन्न दृष्टिकोणबाट नियाल्नु, दृष्टिकोणबाट नियाल्नु। शिक्षालाई एउटै आँखाले मात्र नहेर्नु, शिक्षालाई एउटै आँखाबाट मात्रै नहेर्नु। जस्तो कसैले शिक्षा के हो भन्न सक्छन्, शिक्षा चाहिँ गतिशील प्रक्रिया हो भन्न सक्छन्, गतिशील प्रक्रिया हो भन्न मिल्यो। होइन, कसैले शिक्षा त निरन्तर प्रक्रिया हो भन्न मिल्छ, निरन्तर प्रक्रिया हो भन्न मिल्छ, होइन। कसैले यसलाई चाहिँ शिक्षा भनेको चाहिँ द्विआयामिक प्रक्रिया हो भनेका छन्, द्विआयामिक प्रक्रिया हो भनेका छन्। कसैले यसलाई कहाँ द्विआयामिक प्रक्रिया हुनु, शिक्षा त त्रिआयामिक प्रक्रिया हो, प्रिपोलार प्रोसेस हो भनेका छन्। कहाँ यो द्विआयामिक त्रिआयामिक हुनु, यो त बहुआयामिक प्रक्रिया हो भन्छन् कसैले। आफ्नो धारणा राख्छन् क्या। हेर्नु त, कसैले बहुआयामिक प्रक्रिया हो भनिदिन्छ, कसैले शिक्षा भने त यो त सामाजिक विकासको प्रक्रिया हो नि त, एउटा सामाजिक विकासको माध्यम हो नि त भन्छ। यो होइन, यसले समाजको चाहिँ विकास गर्दैन, मान्छेको मात्रै विकास गर्छ भन्न पाइयो र? कसैले के भनिदिन सक्छ, शिक्षाले चाहिँ व्यक्तिलाई रोजगारी प्राप्त गर्नको लागि सहयोग गर्छ भन्न सक्छ। कसैले होइन, शिक्षाले चाहिँ मानिसको चाहिँ यो के भन्छ व्यवहारमा परिवर्तन ल्याउँछ भन्छ, मानिसको व्यवहारको, मानव व्यवहारको परिवर्तनको माध्यम भन्छ, मानव व्यवहारको परिवर्तनको माध्यम भन्छ। हेर्नुहोस् है, अब मैले यो सबै लेखिनँ, तपाईँले मात्रै अब कुरा के बुझिदिन पर्यो भने, कुराकानी के बुझिदिन पर्यो भन्दा शिक्षालाई एउटै ढङ्गले मात्र नहेरिकन, हैन, शिक्षालाई एउटै आँखाले मात्र नहेरिकन, हैन, शिक्षालाई विभिन्न दृष्टिकोणले निहाल्नु, फरक फरक आँखाले हेर्नु। कसैले शिक्षालाई गतिशील प्रक्रिया भन्दैला, कसैले निरन्तर प्रक्रिया भन्ला, कसैले एक आयामिक प्रक्रिया भन्ला, कसैले दुई आयामिक प्रक्रिया भन्ला, कसैले त्रिआयामिक प्रक्रिया भन्ला, कसैले बहुआयामिक प्रक्रिया भन्ला, कसैले व्यक्तिको सर्वाङ्गीण विकास गर्ने माध्यम भन्ला, कसैले मानव व्यवहारको परिवर्तन गर्ने माध्यम भन्ला, कसैले अर्थतन्त्रमा सुधार ल्याउने माध्यम भन्ला। भनेपछि शिक्षालाई एउटा मात्रै एङ्गलले नहेरिकन फरक फरक एङ्गलले हेऱ्यो भने यो विश्लेषणात्मक अर्थ। यो कस्तो अर्थ? विश्लेषणात्मक अर्थ। अब यो विश्लेषणात्मक अर्थको कुरा गर्दाखेरि थोरै कुरा म तपाईँलाई यहाँ गर्नुपर्ने छ। हेर्नुहोस् त, विश्लेषणात्मक अर्थको कुरा गर्दाखेरि जस्तो अहिले मैले तपाईँलाई त्यहाँ के भन्छ अरे द्विआयामिक प्रक्रिया भनेको छु है, द्विआयामिक प्रक्रिया भनेको छु, आयामिक प्रक्रिया भनेको छु। शिक्षा द्विआयामिक प्रक्रिया हो भनेको छु। हेर्नु त, शिक्षा द्विआयामिक प्रक्रिया हो भने, education is bipolar process भने। कस्तो प्रोसेस? बाइपोलर प्रोसेस भने। यो मैले भने हो त, यो मैले भने हो त साथीहरू, शिक्षा द्विआयामिक प्रक्रिया हो भनेर मैले भने हो त? एजुकेसन is bipolar process भनेर मैले भने हो त? कसले भने होला? मैले भने भए मैले भने भन्नु, तपाईँले भने भए तपाईँले भने भन्नु, होइन भने कसले भने हो त्यो भन्नु। ल भन्नु त, शिक्षा द्विआयामिक प्रक्रिया हो, एजुकेसन is bipolar process भन्ने व्यक्ति को हुन्? बोल्नु त साथीहरू, शिक्षा द्विआयामिक प्रक्रिया, एजुकेसन is bipolar process भन्ने व्यक्ति को हुन्? That is my question. Question त सुनिरहनु भएको छ नि, बुझिरहनु भएको छ नि? ल, हाम्रो नेउपानेजीले लेख्नुभयो, सुभाषजीले थाहा भएन भन्नुभयो। हो, ल अब हेर्नुहोस् है त, यसको राइट आन्सर जोन आडम्स है, जोन आडम्स है त। जोन आडम्सले भनेको, उनका अनुसार शिक्षा चाहिँ बाइपोलर प्रोसेस भनेपछि त दुईटा कुरा त्यसमा चाहियो नि। द्विआयामिक भनेपछि त्यो दुईटा आयाममा के के पर्छ भन्दा एउटा शिक्षक पर्छ, अर्को विद्यार्थी पर्छ। हेर्नुहोस् है, त्यो द्विआयामिक प्रक्रिया अन्तर्गत को को पर्ने भयो? को को पर्ने भयो? द्विआयामिक प्रक्रिया अन्तर्गत शिक्षक र विद्यार्थी पर्दो रहेछ। त्यस्तै गरी अर्को कुरामा जान्छु म। शिक्षा त्रिमुखी प्रक्रिया हो, शिक्षा त्रिमुखी प्रक्रिया हो। शिक्षा कस्तो प्रक्रिया हो? त्रिमुखी प्रक्रिया हो। Education is tripolar process, tripolar process. ल, यो भन्ने व्यक्ति चाहिँ को हुन् साथीहरू? शिक्षा त्रिमुखी प्रक्रिया हो, शिक्षा त्रिमुखी प्रक्रिया हो, एजुकेसन is tripolar process भन्ने व्यक्ति को हुन्? यो भन्ने व्यक्ति को हुन्? जोन एडम्सन हो र? अरू साथीहरूले भन्नु त। अरू साथीहरूले भन्नुहोस् त, शिक्षा त्रिमुखी प्रक्रिया हो भन्ने व्यक्ति को हुन्? जोन डिवे। ओके, फरक फरक मत आइरहेछ। अरू साथीहरूले लेख्नु, अरू साथीहरूले लेख्नु त, भन्नु त। जोन डिवे नै हो। हो, अब सुन्नुहोस् ल, यो शिक्षा त्रिमुखी प्रक्रिया हो भनेर एउटा व्यक्तिले मात्रै भने होइन। तपाईँहरूले भनेको आन्सर ठिक छ। शिक्षा त्रिमुखी प्रक्रिया हो भनेर जोन डिवेले पनि भनेको छ, जोन डिवेले नि भनेको छ, अनि जेई एन्डरसनले नि भनेको छ, जेई एन्डरसनले नि भनेको छ, जेई एन्डरसनले पनि भनेको छ, एन्डरसनले पनि भनेको छ।
दुवैजनाले भनेको छ। जोन डिबेले नि भनेको छ, जेई एन्डरसनले नि भनेको छ। तर नोटिस गर्नुहोस्, शिक्षा त्रिमुखी प्रक्रिया हो भन्दा जोन डिबेले त्यो त्रिमुखी प्रक्रिया अन्तर्गत के के भनेको छ, के के भनेको छ, अनि त्यो एन्डरसनले के के भनेको छ भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा। यसले अर्कै अर्कै चिज भनेको छ, यसले अर्कै अर्कै चिज भनेको छ क्या साथीहरू। शिक्षा त्रिमुखी प्रक्रिया हो, एजुकेसन is tripolar process भन्दा जोन डिबेले त्यो त्रिमुखी प्रक्रिया अन्तर्गत कसलाई भनेको छ? एउटा शिक्षकलाई भनेको छ, अर्को विद्यार्थीलाई भनेको छ, अर्को चाहिँ सामाजिक वातावरण अथवा सर्टकटमा समाजलाई भनेको छ। सामाजिक वातावरण हो है, तर हामी समाज समाज भन्ने गर्छौँ। Educator, educand and social environment भन्छ क्या, Educator, educand and social environment भन्छ। सामाजिक वातावरण हुनुपर्ने हो यो। खासमा हामीले सर्टकटमा यसलाई समाज भनेर लेख्ने चलन छ। कोही बेलामा सामाजिक वातावरण भनेर दियो भने पनि ए के के नदियो भनेर झुकिनु भएन। अनि हजुरको यो जेई एन्डरसनले चाहिँ के भनेको छ? त्रिमुखी प्रक्रिया अन्तर्गत के के पर्छ भनेको छ? जेई एन्डरसनले चाहिँ एउटा प्रकृति पर्छ भन्छ, अर्को समाज पर्छ भन्छ, अर्को नैतिकता पर्छ भन्छ। प्रकृति, समाज र के पर्छ भन्छ? नैतिकता पर्छ भन्छ। ल हेर्नुहोस् त, प्रकृति, समाज र के पर्छ भन्छ? नैतिकता पर्छ भन्छ। कसले भनेको कुरा यो? कसले भनेको कुरा यो? हो, यो भनेको कसले? जेई एन्डरसनले। त्यही भएर तपाईँ झुकिनु भएन, झुकिनु भएन। शिक्षा कस्तो प्रक्रियाका रूपमा? शिक्षा त्रिमुखी प्रक्रिया हो, एजुकेसन is tripolar process भन्यो भने को कोले भनेको रहेछ? एजुकेसन is tripolar process भन्यो भने जोन डिबेले पनि भनेको रहेछ, जोन डिबेले पनि भनेको रहेछ, जेई एन्डरसनले नि भनेको रहेछ। जोन डिबेले के भनेको रहेछ? जोन डिबेले त्रिमुखी प्रक्रिया अन्तर्गत शिक्षक, विद्यार्थी र समाज, educator, educand and social environment पर्छ भनेको रहेछ। र जेई एन्डरसनले चाहिँ प्रकृति, समाज र के पर्छ भनेको रहेछ? प्रकृति, समाज र नैतिकता पर्छ भनेको रहेछ। फेरि तपाईँको द्विआयामिक प्रक्रिया भन्यो भने चाहिँ शिक्षालाई द्विआयामिक प्रक्रियाका रूपमा व्याख्या गर्ने चाहिँ को रहेछ? जोन एडम्स रहेछ। त्यसले चाहिँ को को पर्छ भनेको रहेछ? शिक्षक र विद्यार्थी पर्छ भनेको रहेछ। बुझ्नुभयो कुराकानी? बुझ्नुभयो कुराकानी? क्लियर हुनुहुन्छ? यति कुरा क्लियर हुनुहुन्छ? लेख्नु त च्याटमा फटाफट। सबै साथीहरूले च्याटमा लेख्ने, अल्छी नगरिकन लेख्ने ल त। बुझिन्छ नि? ल क्लियर छ, ओके हो। ल अब यति भइसकेपछि म फेरि फर्कन्छु, यहाँ अगाडि नै फर्कन्छु, किनभने हाम्रो अहिलेको यहाँ कुरै बाँकी थियो होइन, अहिलेको कुराकानी बाँकी थियो नि। हामी वास्तविक अर्थ हेऱ्यौँ, वैज्ञानिक अर्थ हेऱ्यौँ, विश्लेषणात्मक अर्थ हेऱ्यौँ, अब आधुनिक अर्थमा जानुपर्छ। ल के होला त? ल भन्नुहोस् त, शिक्षाको आधुनिक अर्थ चाहिँ के होला? तपाईँलाई के लाग्छ? What is the modern meaning of education? शिक्षाको आधुनिक अर्थ के हो? मोडर्न मिनिङ के हो? तपाईँलाई के लाग्छ? लेख्नु त, कस्तो अर्थलाई चाहिँ हामीले आधुनिक अर्थ भन्ने? ल भन्नुहोस् त, शिक्षाको आधुनिक अर्थ। तपाईँ भर्खर लेख्दै हुनुहुन्छ, म फर्किसकेको छु है आधुनिक अर्थमा। कस्तो अर्थलाई आधुनिक अर्थ भन्ने? तपाईँलाई के लाग्छ? लेख्नु न। हो ल, अब सुन्नुहोस् है, एकदम राम्रो कुरा। तपाईँले के कुरा बुझ्न पर्यो भने जब यो आधुनिक अर्थको कुरा गर्छ नि, शिक्षाले आइसिटीको प्रयोगमा जोड दिने होइन, अथवा नवप्रवर्तनलाई के गर्ने भन्छ भन्दा आत्मसात गर्ने भन्छ क्या। म यहाँ एउटा लाइन लेख्छु, हेर्नुहोस् त के भनेर लेखेँ भन्दा नवप्रवर्तनलाई आत्मसात गर्दै नवप्रवर्तनलाई आत्मसात गर्दै व्यक्तिमा रचनात्मक वा सृजनात्मक चिन्तनको विकास गर्ने माध्यमका रूपमा, विकास गर्ने माध्यम नै शिक्षा हो भन्यो भने यो चाहिँ शिक्षाको आधुनिक अर्थ अन्तर्गत पर्यो। हेर्नुहोस् त, आधुनिक अर्थले केलाई फोकस गर्दो रहेछ? आइसिटी को प्रयोगद्वारा, सूचना तथा सञ्चार प्रविधिको प्रयोगद्वारा व्यक्तिलाई क्रिएटिभ बनाउने, व्यक्तिलाई सृजनशील बनाउने, हैन, व्यक्तिमा तार्किक क्षमताको विकास गर्ने, विश्लेषणात्मक क्षमताको विकास गर्ने। के को प्रयोगबाट? के को प्रयोगबाट? हो, सूचना तथा सञ्चार प्रविधिको प्रयोगद्वारा। आधुनिक अर्थ भने चाहिँ त्यो के भन्छ अरे, किताबी ज्ञान चाहिँ कुनै शिक्षा होइन भन्ने भयो क्या। के को ज्ञान चाहियो अब? सूचना तथा सञ्चार प्रविधिको ज्ञान चाहियो। र यसले तपाईँलाई के गराउनु पर्यो भने तपाईँको तार्किक क्षमतामा के गर्नु पर्यो? विकास गर्नु पर्यो। तार्किक क्षमता, विश्लेषणात्मक क्षमता, होइन, तपाईँको चाहिँ सोच्न सक्ने सिपको विकास। हेर्नुहोस् है, त्यस कारणले गर्दा तपाईँले आधुनिक अर्थ भन्यो भने के कुरालाई जोड दिने भन्नुहुन्छ भने, आधुनिक अर्थ भन्यो भने सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत व्यक्तिमा तार्किक सृजनात्मक र विश्लेषणात्मक क्षमताको विकास गर्ने माध्यम, क्षमताको विकास गर्ने माध्यमका रूपमा, विकास गर्ने माध्यमका रूपमा शिक्षालाई हेऱ्यो भने, गर्ने माध्यमका रूपमा शिक्षालाई हेऱ्यो भने यो शिक्षाको कस्तो अर्थ अन्तर्गत पर्छ भन्दा यो शिक्षाको आधुनिक अर्थ अन्तर्गत पर्दछ। हेर्नुहोस् त, मलाई जहाँसम्म लाग्छ अब कुराकानी बुझ्नुहुन्छ। नर्मल्ली यो चारवटा कुरा एकचोटि हेर्नुहोस् त सरस्वती। वास्तविक अर्थ भने के रे? एक लाइन लेख्नुहोस् त, वास्तविक एक लाइन मात्र लेख्नु सबैको। वास्तविक अर्थ भने के रे? बोल्नु बोल्नु, वास्तविक अर्थ भने के रे? मनमा नै बोलेर भएन, च्याटमा लेख्नु न। हो, वास्तविक अर्थ भनेको शिक्षाले सर्वाङ्गीण विकासमा जोड दिनु पर्यो। वास्तविक अर्थ भनेको शिक्षाले एउटा पक्षको मात्र विकास गरेर भएन, सर्वाङ्गीण पक्षमा जोड दिनु पर्यो। यस, अलराउन्ड डेभलपमेन्टको कुरा गरेको, अलराउन्ड डेभलपमेन्टको कुरा गरेको। वैज्ञानिक अर्थ भनेको, वैज्ञानिक अर्थ भनेको कस्तो अर्थलाई चाहिँ वैज्ञानिक अर्थ भन्ने हो? यसलाई एउटा पद्धतिका रूपमा, शिक्षा चाहिँ एउटा पद्धति हो। के को पद्धति? आइपिओ भनेका छौँ नि हामीले, लगानी प्रक्रिया र उत्पादनको। यसलाई एउटा व्यवस्थित पद्धतिको रूपमा हेरियो, सिस्टमका रूपमा हेरियो भने यसलाई हामीले वैज्ञानिक अर्थ भन्ने। विश्लेषणात्मक अर्थ भने, विश्लेषणात्मक अर्थ भनेको हो, विश्लेषणात्मक अर्थ भनेको शिक्षालाई एउटा एङ्गलबाट मात्र नहेर्ने, डाइनामिक तरिकाले हेर्ने, डाइनामिक तरिकाले हेर्ने, फरक फरक एङ्गलले त्यसलाई अर्थाउने, विभिन्न दृष्टिकोणबाट अर्थ्याउने विश्लेषणात्मक अर्थ। आधुनिक अर्थ भनेको, आधुनिक अर्थ भनेको आइसिटी को प्रयोगद्वारा के गर्ने? क्रिटिकल थिङ्किङको विकास गराउने, हैन, क्रिटिकल थिङ्किङको, व्यक्तिलाई क्रिएटिभ बनाउने, हैन, व्यक्तिलाई चाहिँ तर्कशील बनाउने, हैन, विश्लेषणात्मक समालोचनात्मक चिन्तन सिपको विकास गर्ने हो। त्यस्ता चाहिँ शिक्षालाई चाहिँ हामीले फेरि शिक्षाको कस्तो अर्थ अन्तर्गत, आधुनिक अर्थ अन्तर्गत लिन्छौँ भनेर कुराकानी बुझ्नु पर्यो। के छ यहाँसम्मको कुराकानी बुझ्नु भएको छ? अगाडि बढौँ, म अगाडि बढौँ। एक दुईजनाको परिभाषाको कुरा गर्छु म है त, त्यसो भने हुन्छ।
एक दुईजनाको परिभाषाको कुरा गर्छु, हुन्छ? ल ल हेर्नुहोस् है त, केही परिभाषाहरू भनेर लेख्नुहोस्, अनि त्यसपछि तपाईँहरूले चाहिँ यसको आन्सर दिनु होला है त। म केही परिभाषा लेख्छु, यो परिभाषा चाहिँ को कोले भनेको हो भन्ने कुरा तपाईँले चाहिँ भन्ने। ल, Education starts from cradle and ends with grave, ends with grave. ल, Education starts from cradle and ends with grave. शिक्षा कोक्रोबाट सुरु भएर, कोक्रोबाट सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ, चिहानमा गएर अन्त्य हुन्छ, अन्त्य हुन्छ। यो भनाइ कसको हो? ल ल लेख्नुहोस् है, लेख्नुहोस्। शिक्षा कोक्रोबाट सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ, यो भनाइ कसको हो है? जीवन शिक्षा हो, जीवन शिक्षा हो, जीवन शिक्षा हो, शिक्षा हो, शिक्षा जीवन हो, शिक्षा जीवन हो। ल, यो भनाइ कसको हो? यो पनि लेख्नु। जीवन शिक्षा हो, शिक्षा जीवन हो, जीवन शिक्षा हो, शिक्षा जीवन हो। अर्को, पूर्ण मानिसको विकास नै शिक्षा हो, पूर्ण मानिसको विकास नै शिक्षा हो, शिक्षा हो। ल, यो पनि लेख्नु। पूर्ण मानिसको विकास नै के हो? शिक्षा हो है। पूर्ण मानिसको विकास नै के हो भने मैले शिक्षा हो भने। त्यस्तै गरी अर्को लेख्नुहोस् एउटा, शिक्षा भविष्यको तयारी हो, शिक्षा भविष्यको तयारी हो, तयारी हो। ल, नर्मल्ली यही चारवटा लेखौँ नि त अहिले, हैन? ल त, ल पहिलो नम्बरको भन्नु मलाई अब। ल पहिलो नम्बरको भन्नु, Education starts from cradle and ends with grave. शिक्षा कुक्रोबाट सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ भन्ने व्यक्ति को हुन्? लेखिदिनुहोस् त सबैजना साथीहरूले च्याटमा फटाफट। हो, यो डम्बिलको भनाइ है साथीहरू, डम्बिल, यो DUMVILE है, डम्बिल, डम्बिल भन्नु न, डम्बिलको भनाइ, डम्बिल, डम्भिल। अब जे भने पनि यो अङ्ग्रेजीको नेपाली ट्रान्सलेसन हो, त्यसलाई भ भनेर पढ्न पनि पाइयो, ओ भनेर पढ्न पनि पाइयो, डम्बिल भनेर पढ्दा पनि पाइयो, डम्बिल है। जीवन शिक्षा हो, शिक्षा जीवन हो, यो भनाइ कसको? दोस्रो नम्बर, जीवन शिक्षा हो, शिक्षा जीवन हो, यो भनाइ कसको? ल हाम्रो कृष्ण सरले मिलाउनु भयो होइन, गुड। सुरजजीले नि मिलाउनु भयो। अरू साथीहरू? जीवन शिक्षा हो, शिक्षा जीवन हो, यो भनाइ कसको? गुड, यो भनाइ जोन लक, यो भनाइ कसको? जोन लक, जोन लक हो। हेर्नुहोस् त, जीवन शिक्षा हो, शिक्षा जीवन हो। हेर्नु त, एकअर्कामा लक भएछन् यिनीहरू, एकअर्कामा ट्याक लाएर लक भएछन्, लप परेछ भन्नु न, लक, जोन लक। पूर्ण मानिसको विकास नै शिक्षा हो, पूर्ण मानिसको विकास नै शिक्षा हो। ल भन्नुहोस् त, पूर्ण मानिसको विकास नै शिक्षा हो, यो भनाइ कसको? लेख्नु लेख्नु, पूर्ण मानिसको विकास नै शिक्षा, यो भनाइ कसको? गुड, यो कमेनियसको भनाइ। यस, कसको यो? कमेनियसको भनाइ, कमेनियसको भनाइ।
है। पूर्ण मानिसको विकास नै शिक्षा हो अथवा सम्पूर्णताको विकास नै शिक्षा हो पनि भन्छ त्यसले। शिक्षा भविष्यको तयारी हो, यो भनाइ कसको? शिक्षा भविष्यको तयारी हो, यो भनाइ कसको? भविष्यको तयारी भने कसले? ल, यो कान्टले भनेको है त, कान्टले भनेको। भविष्यको तयारी भनेर कसले भनेको? कान्टले भनेको। भविष्यको तयारी भनेर कसले भनेको? कान्टले भनेको है त। ल, अब त्यसो भने अर्को एउटा दुईवटा लेखौँ नि त। पाँचौँ नम्बरमा जान्छु म, हेर्नुहोस्, पाँचौँ नम्बरमा हेर्नुहोस् ल, पाँचौँ नम्बरमा गएँ। शिक्षा पूर्ण जीवनको तयारीको, पूर्ण जीवनको तयारीको, जीवनको तयारीको एक माध्यम हो, एक माध्यम हो। शिक्षा पूर्ण जीवनको तयारीको एक माध्यम हो, यो भनाइ कसको हो? ल लेख्नुहोस् है। शिक्षा पूर्ण जीवनको तयारीको एक माध्यम हो, यो भनाइ कसको हो? त्यस्तै गरी जन्मदेखि नमरुन्जेलसम्म, नमरुन्जेलसम्म, नमरुन्जेलसम्म प्रभाव पार्ने सबै तत्त्वहरू नै शिक्षा हो, सबै तत्त्वहरू नै शिक्षा हो, यो भनाइ कसको? नै शिक्षा हो। ल, यो भनाइ कसको? ल माथिल्लो भनाइ लेख्नु त, पहिला पाँचौँ नम्बरको लेख्नुहोस् त, पाँचौँ नम्बरको लेख्नुहोस् त। शिक्षा पूर्ण जीवनको तयारीको एक माध्यम हो, एक प्रक्रिया हो, यो भनाइ कसको? गुड, हर्बर्ट स्पेन्सर है, कस्तो राम्रो लेख्नुभयो। ल, हर्बर्ट स्पेन्सर है, यसको right answer Herbert Spencer. Last नम्बरको चाहिँ लेखिदिनु त सबैजना साथीहरूले। जन्मदेखि नमरुन्जेलसम्म प्रभाव पार्ने, जन्मदेखि नमरुन्जेलसम्म प्रभाव पार्ने सबै तत्त्वहरू नै शिक्षा हो। यो डम्बिल होइन, होइन, यस्तै यस्तै वर्डबाट झुकिन्छ। शिक्षा कोक्रोबाट सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ भन्ने चाहिँ डम्बिल हो, तर जन्मदेखि नमरुन्जेलसम्म व्यक्तिलाई प्रभाव पार्ने सम्पूर्ण तत्त्वहरू नै शिक्षा हो भन्ने व्यक्ति चाहिँ डम्बिल होइन। को होला त्यसो भने? डम्बिल नभएर को होला? यो एसएस मेकान्जी भन्ने नाम सुन्नुभएको थियो? एसएस मेकान्जी भन्ने नाम सुन्नुभएको थियो? एसएस मेकान्जी है, ल एसएस मेकान्जी भन्ने व्यक्ति है त, एसएस मेकान्जी भन्ने व्यक्ति। ल अब आजलाई यहीँ रोकिनु पर्छ होला। हजुरहरूको केही कुरा छ भने एक मिनट म हजुरहरूको यसो चासो गुनासो केही छ भने सुन्छु। केही छ साथीहरू तपाईँहरूको त्यस्तो केही छ भने एक मिनट म कुराकानी सुन्छु है त। केही भए राखिदिनु होला है त, हुन्छ? बोल्नुहुन्छ एक मिनट? बोल्ने भनेको लेख्ने भन्न खोजेको है। अब यसको मिनिङ छैन भन्नुभएको भन्ने बुझेँ। सुरुको स्लाइड यो भिडियो तपाईँलाई आइहाल्छ, फेरि हेर्ने है साथीहरू, भिडियो दोहोऱ्याएर हेर्ने है त। पछि जोडिने साथीहरूले तपाईँहरूलाई भिडियो आइहाल्छ, भिडियो दोहोऱ्याएर हेर्नु। अब यदि तपाईँ अलिकति स्मार्ट हुनुहुन्छ, तपाईँलाई क्युआर चाहिन्छ भने म क्युआर चाहिँ दिन सक्छु। ल म क्युआर चाहिँ दिन सक्छु। अब कतिको तपाईँ यो टेक्नोलोजीमा अपडेट हुनुहुन्छ, चलाउन जान्नुहुन्छ भन्ने कुरा हो। यो चाहिँ तपाईँलाई मैले उपलब्ध गराउन सक्छु। हेर्नुहोस् त, एकै मिनट है त, यो क्युआर जेनेरेट गरिदिइहाल्छ, तपाईँ क्युआर स्क्यान गरेर हेर्न मिल्छ। तर you should have idea है। ल यसलाई फोटो खिच्नु त, नभए सिधै क्युआरबाट स्क्यान गर्नुभयो भने हुन्छ। यति भए कुराकानी भइहाल्छ है त।
ल आजलाई छुटौँ, बाँकी हामी भोलि अपडेट गर्छौँ। टेक्निकल टिममा पक्कै हुनुहुन्छ, होस्टमा साथीहरू हुनुहुन्छ होइन त? देवी सर हुनुहुन्छ होस्टमा?
हजुर सर, हजुर देवी सर हुनुहुन्न सर।
ए ल हस् हुन्छ, ओके। ल अब आजलाई छुटौँ, बाँकी भोलि गरौँ है त।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सुरेश आचार्य सरलाई सहजीकरणको लागि। साथीहरू क्लास चाहिँ अब रेगुलर जान्छ, प्रायः जस्तो हाम्रो सबै साथीहरू एडमिसन हुनु भइसक्यो। जो जो एडमिसन हुनु बाँकी छ उहाँहरूलाई म एउटा च्याट बक्समा नम्बर छोडिदिन्छु, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले है। हामी भोलिबाट जुम आइडी र पासकोड चेन्ज गर्दैछौँ, त्यही भएर जति पनि साथीहरू भर्ना हुन बाँकी हुनुहुन्छ उहाँहरूले भर्ना गरेर मात्र क्लासमा जोडिनु होला। अबदेखि म हजुरहरूलाई च्याट बक्समा एउटा नम्बर छोडिदिन्छु। हजुर यो नम्बरमा कल गरेर हजुरले भर्ना तथा अन्य जानकारी लिन सक्नुहुन्छ।